अस्पतालको के अरे दादागिरी छ, सबै मेरो सबै मेरो भन्छ, यताको अस्पताल पनि लगेको छ।
हजुर हजुर। कार्यपालिकाको बैठक बस्यो। त्यो कार्यपालिकाको बैठकमा चाहिँ यो नगर अस्पताल भन्ने शब्द चाहिँ सुनिएन पनि, कतै पनि आएन।
पछाडि लागेर के हुन्छ, 10 थरी राजनीतिक दल छ, दसैँ थरी कुरा गर्नुहुन्छ।
जनताको यस्तो हजुर हजुर जनता बिपिकेएचएस र बिमा बोर्डको सधैँभरिको द्वन्द्वले चाहिँ समस्त धरान नगरवासीहरू चाहिँ पीडित भइरहनुको लागि चाहिँ कतै नगर अस्पताल नै उत्तम उपाय त होइन। त्यसमा हजुरको आधिकारिक भन्ने नै हो।
पहल गर्नलाई पहिला चाहिँ जग्गा हाम्रो हुनु पर्यो नि त, होइन?
ल्यान्ड त चाहियो, ल्यान्ड चाहियो, ल्यान्ड चाहियो।
जग्गाकै लागि
अब हामी त्यहीँभित्रको एउटा उमा भवन माग्नु पर्यो भन्दैछौँ। बसौँ, अहिले बसेरै कुरा गरौँ, ल भन्नु के छ?
यो एकदम चुनावी अलिकति अगाडि यो इन्सुरेन्स र बिमा बोर्ड र नगर हस्पिटलको सरकारी हस्पिटलको कुराहरू जुन आइरहेको थियो नि, प्रथम बिन्दु चाहिँ यो अन्त मेयर साहबले सबै कुरा ए हजुर मेयर साहब त्यो
हजुर, ए हामी भर्खर छलफल गर्दै थियौँ त्यही विषयमा, छलफल गर्दै थियौँ त्यही विषयमा। बिमा बोर्डको आउनु भएको थियो, उता के अरे प्रदेशको संयोजक आउनु भएको थियो, अर्को के नाम हो मान्छेको, अर्जुन पण्डित भन्ने नाम मान्छे आउनु भएको थियो।
ए हजुर ए त्यो
उसँग एक घन्टा लामो कुरा गरेको थियो। के लिएर आउनुभयो?
ए त्यो
हामीले चाहिँ यो विशेष गरी चाहिँ प्रमुखज्यू, अब यो बिमा बोर्ड र अब यो हाम्रो यो जुन बिपिकेएचएस र बिमा बोर्डको सधैँभरिको द्वन्द्वले चाहिँ समस्त धरान नगरवासीहरू चाहिँ पीडित भइरहनुको लागि चाहिँ कतै नगर अस्पताल नै उत्तम उपाय त होइन। त्यसमा हजुरको आधिकारिक धारणा के छ विषयमा नै चाहिँ हाम्रो चाहिँ तपाईँलाई ध्यान आकर्षण गराउने र यो विषयमा चाहिँ अगाडि पहल कदमी चालिदिनुहुन्छ कि भन्ने उद्देश्य लिएर चाहिँ खास हामी आज यहाँ भेला भयौँ।
नगर अस्पताल हामी के अरे त्यसको लागि हुँदैछौँ, अवेरै छौँ होइन, सचेतै छौँ।
हजुर हजुर
निर्णय पनि गरिसकेको छ के अरे कार्यपालिकाले पहिला नै।
हजुर हजुर हजुर
तर त्यही हो, अब यो यताबाट दलको के अरे दादागिरी छ, सबै मेरो सबै मेरो भन्छ, यताको अस्पताल पनि लगेको छ उनीहरूले, जग्गा पनि माग्दैछौँ हामी।
हजुर हजुर। यो माथिको पुरानो अस्पताल पनि अहिले बिपिकेएचएसको अन्तर्गतमा भन्ने बुझिन्छ नि हो।
बिपीले लगेको छ, बिपीले लगेको छ।
अब त्यसलाई पुनः हामीले प्राप्त गर्नुको लागि फेरि अर्को केही मेथड त्यस्तो केही
मेथड त त्यही हो, अब माथि क्याबिनेटले निर्णय गर्नुपर्छ, दिनुपर्छ उनीहरूले, त्यस्तो छ। बिपी अस्पतालको अलि धेरै ऊ छ कि
अब यसमा चाहिँ हजुरको पहल कदमी बढेर चाहिँ नगर अस्पतालमा भनेपछि हजुर सकारात्मकै हुनुहुन्छ भन्ने बुझ्छौँ हामी।
नगर अस्पताल त बनाउनलाई हामी रेडी छौँ, तर जग्गा हामी उसले दिनु पऱ्यो नि त। दिएन भने फेरि अब मुद्दा लाग्छ भोलि, फेरि मुद्दा लागेपछि स्टे अर्डर जारी हुन्छ, अनि त्यही हो।
हजुर हजुर। हामीले आज विशेष गरी त्यसैको लागि नै लिएर आएको थियौँ। अनि हजुरहरूको त अस्ति ए हजुर हजुर अस्ति एउटा हजुरहरूको अब यो तत्कालै यही यसको आइसकेपछि यो त अहिले दीर्घकालीन समस्या भएन, 3 महिनालाई मात्रै भन्ने आयो।
हुन्छ सर, त्यसको बारेमा त हामी दिनरात छलफल गरिरहेको छौँ।
त्यसकै तत्कालै सेरोफेरोमा पनि यहाँ एउटा नगरपालिका यहाँको कार्यपालिकाको बैठकमा चाहिँ यो नगर अस्पताल भन्ने शब्द चाहिँ सुनिएन पनि, कतै पनि आएन।
हो, हुन्छ, कार्यपालिकाको बैठकमा एकचोटि गरिसकेको निर्णयमा फेरि फेरि गरिराख्न आवश्यक छैन कि, पहिले हामीले गरिसकेका थियौँ।
ए हो हजुर हजुरले त्यसमा प्रश्न पारिदिनु भयो। तर तिनै कुराहरूलाई चाहिँ फेरि अन्य राजनीतिक दलहरूले चाहिँ फेरि भान्सोमा लगाएर चाहिँ विरोध कार्यक्रमलाई चाहिँ 4 बजे चाहिँ अहिले हाम्रो यो छ भनेर भन्दा चाहिँ अलिकति तालमेल नमिलेको हो कि जस्तो पनि हामीले चाहिँ महसुस गऱ्यौँ।
ए राजनीतिक दलले त राजनीति गर्छ नि, होइन र?
तर यो त्यही त
नामै राजनीतिक दल, अनि राजनीतिक दलले त अब के के भन्छन्, पछाडि लागेर के हुन्छ, 10 थरी राजनीतिक दल छ, दसैँ थरी कुरा गर्नुहुन्छ।
जनताको यस्तो हजुर हजुर जनताको यस्तो संवेदनशील विषयमा पनि यति धेरै राजनीति त अलिक अपच्य नै हुन पर्ला नि होइन र?
त्यस्तै विषयमा त हुन्छ त राजनीति, हामीले गर्ने हो। अब उहाँहरूले नै अब गरिराख्नु परेको छ।
हुन्छ, यो पत्र चाहिँ हामीले चाहिँ बुझाइदिउँ है, बुझाउनु यसलाई चाहिँ अलिक।
ठिक छ, ल्याउनु न, यहाँ ल्याउनु भइहाल्छ, ल्याउनु, पत्र ल्याउनु।
के अरे
हस्,
हामीले अस्ति
बिपिके
हुन्छ, ठिक छ।
बिपिकेएचएसमा पनि बुझाएका थियौँ, स्वास्थ्य मन्त्रालयमा पनि यो कुरा गऱ्यौँ हामीले।
हामी त्रिपक्षीय बैठक बसिरहेछौँ अहिले, होइन?
हामीले अस्ति बिपिकेएचएसमा हाम्रो उपकुलपतिज्यूलाई पनि भेटायौँ अनि स्वास्थ्य मन्त्रालयमा पनि गएका थियौँ हामी।
ठिक छ।
त्यहाँ पनि हाम्रो भूपेन राईज्यू स्वास्थ्य मन्त्रीलाई पनि हामीले भेटाएर यो राख्यौँ।
ए
उहाँले चाहिँ त्यही हो, नगरले पहल गरोस्, अहिले मौका पनि छ, समय पनि अनुकूल भएको छ, यदि नगरले पहल गरेको खण्डमा चाहिँ नगर अस्पताल तपाईँहरूको बन्छ भन्ने नै हो।
पहल गर्नलाई पहिला चाहिँ जग्गा हाम्रो हुनु पर्यो नि त, होइन?
ल्यान्ड त चाहियो, ल्यान्ड चाहियो, ल्यान्ड चाहियो
जग्गाकै लागि
अब हामी त्यहीँभित्रको एउटा उमा भवन माग्नु पर्यो भन्दैछौँ, त्यहीँभित्रको भित्रको त्यहीँको एउटा भवन हामीलाई दिँदा भइहाल्यो त।
भित्र नि। त्यो पनि राम्रो हो, किनकि नगर अस्पतालमा
हाम्रो वडा के अरे नगरपालिकाको वडाभित्र छ, अनि हामी चाहिँ माथिबाट आएको भन्छ, त्यसरी गर्दा
हो त त्यहाँभित्र इलाका प्रहरी कार्यालय बनाउन सकिन्छ, अन्य अन्य चिज बनाउन सकिन्छ भने त्यो हामीलाई पनि त एउटा अस्पताल दिनुभयो त।
हो, त्यहाँ हामीलाई दिँदा एउटा राम्रो हुन्छ।
हजुर
एक बिघा जति दियो भने राम्रो हुन्छ, यताको उनीहरू लाँदा पनि भयो।
यताको चाहिँ लगोस् बरु।
हुन्छ मेयर साहब, अब
हुन्छ हजुर, पोजिटिभ हुने मेसेज पाइयो यसबाट होइन, किनकि यो अस्पतालबाट जुन सेवा सुविधा पब्लिकले पाउँछ त्यो त नगरपालिका त्यहाँ बिपिकेएचएसमा जाँदा त त्यो त बिमितहरूले त आफ्नै पैसाबाट त काटिरहेको छ नि त, उनीहरू त हेर्दा फ्री देखिन्छ तर वास्तवमा त फ्री होइन नि त।
ए म त एकदम एकदम यसको बारेमा
फ्री भन्ने कुरा त यहाँ त नगर यो त प्रथम स्वास्थ्य सेवा त धेरै कुरा फ्री पाइन्छ नि यहाँ त।
फ्री होइन। हो हो।
त्यस्तो छ अनि
धेरैभन्दा धेरै तपाईँको केटाकेटीको खोपदेखि लिएर होइन, अनि तपाईँको वृद्ध महिला गर्भवती हरेक कुराको पाइन्छ नि त।
हो, ठिक छ सर, म गर्छु। ल, म
यो चाहिँ अब
त्यो कारणले गर्दा यसलाई एकदमै पहल गरेर अगाडि बढाइदिनुहोस् भन्ने चाहिँ हाम्रो धेरै धेरै आग्रह है।
गर्छु। हस् हस् हजुर, हस् हस्, thank you. हुन्छ, हस्।
असोजमा सबै कुरा भएकोले गर्दा त्योभन्दा अगाडि नै हामीले चाहिँ
त्यसै लाग्यो भेटघाट भयो।
ए ल, हुन्छ।
फेरि त्यो माहौल नहुने नभएदेखि हुन्थ्यो भनेर अपेक्षा गर्छु।
ए हुन्छ हुन्छ, हुँदैन हुँदैन, त्यो त्यस्तो हुँदै हुँदैन, हामी गरिहाल्छौँ।
त्यो त 3 महिना पछाडि फेरि त्यही माहौल रिपिट भयो भने त फेरि एउटै विषयलाई कतिचोटि विषय
हुँदैन हुँदैन।
हुन्छ नि।
त्यसो लाग्यो। धन्यवाद। हस्, thank you.
ल, हस्, thank you.
हस्।
धन्यवाद।